यो एनालाइसिस गर्नु चाहिँ रिस्ट्रक्चरिङ फ्याक्टर भन्छ। मैले मलाई जुन मनन गरेको, बुझेको, थाहा पाएको, आइडिया लिएको, यो एउटा कन्सेप्ट तयार गरेको विषय चाहिँ रिएनालाइसिस गर्ने, रिथिङ्क गर्ने, रिस्ट्रक्चरिङ गर्ने। म खत्तम हो र म खत्तम हुन आधार छ? खत्तम हुने आधारको के छ त? त्यो एभिडेन्सहरू के छ त म खत्तम भएको? जस्तै हार्ट एट्याक हुन्छ कि, आधार के छ? हो, हार्ट एट्याक हुनसक्छ, मान्छेलाई हार्ट एट्याक हुनसक्छ, तर मलाई चाहिँ हुनसक्छ त? मलाई चाहिँ हुनसक्छ कि सक्दैन त्यो एनालाइसिस गर्न ट्राई गर्ने। मलाई हुन सक्दैन तर त्यस्तो फिल हुन्छ। अब मलाई हुन सक्दैन भनेपछि त्यस्तो फिल भएको नि त त्यो प्र्याक्टिकल भएन। मलाई हुनसक्छ तर मलाई हुनसक्यो, ओके, तर सम्भावना के छ? कम छ। अनि सम्भावना कम छ भने मैले किन त्यो फिल गरेको मतलब त प्र्याक्टिकल कुरा भएन नि त। मैले फिल गरेँ भन्दैमा मैले सोचेको सोच कहाँ सत्य हुनसक्छ त नि? फिलिङ्स त मैले बारम्बार भनिरहेको छु, फिलिङ्स त झुटो हो। मानसिक समस्याको हकमा फिलिङ्स झुटो हो। जति फिल हुन्छ त्यति प्र्याक्टिकल्ली बिहेभियर प्याटर्नमा गाह्रो हुन्छ। त्यस कारणले म मान्छु, मलाई त्यस्तो लाग्छ, म त्यस्तै फिजिकल सिम्टममा नि त्यस्तै आधार देखिन्छ भन्दैमा म त्यसरी तडपिनु पर्दैन। सामान्यतया 4-5वटा आधार हुन्छ क्या त्यस्तो फिल हुनुको पछाडि, त्यस्तो सोच आउनुको पछाडि, मानसिक समस्या हुनुको पछाडि 4-5वटा आधार हुन्छ। कज फ्याक्टर एउटा छ, कज बायोसाइकोसोसल मोडल भन्छ कजको पछाडि। तर त्यो कजलाई लिएर त्यो समस्या हुन सक्ने सम्भावना केही फ्याक्टरहरू छन्, जस अन्तर्गत मुख्य फ्याक्टर भनेको वातावरण। वातावरण नै मलाई ट्रिगर गर्ने केही विषयहरू छन्, वातावरणमा नै मलाई गाह्रो बनाउने आधारहरू छन्। वातावरणमा नै जस्तै कसैले केही गर्छ, म त्यसलाई गलत व्याख्या लिन्छु, कसैले के भन्छ त्यसलाई गलत व्याख्या गर्छु, कुनै नै घटना परिघटना दुर्घटनालाई लिएर म गलत व्याख्या गर्छु। भनेको एउटा बाहिरी वातावरणले मलाई आपत पार्न सक्ने सम्भावना छ। म आफैमा बायोसाइकोसोसल फ्याक्टर अन्तर्गतको म ट्रिगर आउने बित्तिकै, आपत पार्ने ट्रिगर आउने बित्तिकै लक्षणहरू देखिने सिम्टमहरू देखा पर्नको लागि त म पहिलेदेखि रेडी छु, ममा छ त्यो पहिलादेखि नै त्यो पन हो। त्यस कारणले मलाई पहिलेदेखि म जोखिममा छु, विशेष गरी मानसिक समस्याको सम्भावना हुन सक्ने सम्भावनाहरू होइन, एक दुईचोटि पहिला पनि भएको र अहिले रिल्याप्सको फ्याक्टर हो भने हामीले के ध्यान दिनुपर्छ भने मलाई गाह्रो किन भइरहेछ भन्ने कुरा ध्यान दिनुपर्छ। मलाई गाह्रो किन भइरहेछ? मुख्य गाह्रो हुनुको पछाडि कि वातावरण, कि मैले फिल गरेको फिलिङ्स, कि मैले सोचेको डिस्टर्टेड थटहरू, कि म मेरै बिहेभियरप्रति मलाई गाह्रो भएको, मैले गरेकै व्यवहारप्रति मलाई गाह्रो भएको, कि त मेरो पर्सनालिटीले मलाई गाह्रो बनाइरहेछ। मलाई चाहिँ म मान्दिनँ होला, मलाई थाहा छैन होला, तर मेरो पर्सनालिटीले मलाई गाह्रो बनाएको छ, मेरो व्यक्तित्वै त्यस्तो छ, त्यही भएर मलाई गाह्रो बनाइरहेछ। अर्को फिचर भनेको चाहिँ फिजिकल सिम्टम। मलाई फिजिकल सिम्टम आउँछ, त्यसपछि गाह्रो हुन्छ। जहिले ध्यान दिनु, गाह्रोको पछाडि के आधारहरू छन्, के आधार छन्? अघि नै पनि मैले जोडेँ, कि त मेरो फिजिकल सिम्टमले मलाई गाह्रो बनाउँछ, कि त मेरो इमोसनले मलाई गाह्रो बनाउँछ, कि त बाहिरी वातावरणले मलाई गाह्रो बनाउँछ, कि त मेरो थिङ्किङ कग्नेटिभ कम्पोनेन्टले मलाई गाह्रो बनाउँछ। यी फिचरहरू एनालाइसिस नगरेपछि मलाई किन गाह्रो बनाउँछ भन्ने थाहा नपाएसम्म मुख्यमा मलाई केले गाह्रो बनाउँछ र सहायक त्यसलाई गाह्रोलाई थपथाप पारिदिने अरू फिचरहरू फ्याक्टरहरू के छन् भनेर नबुझेसम्म एन्जाइटी डिल गर्न सकिँदैन। हामीले ध्यान दिने कुरो भनेकै मलाई किन गाह्रो बन्छ, मलाई किन आपत पर्छ, मलाई किन यो ठिक भइरहेको छैन मेरो कन्डिसन, यो वर्णन गर्ने। मानव उदाहरणको स्वरूप मलाई फिजिकल सिम्टमले गाह्रो बनाएको, अरूले केही मलाई गाह्रो छैन। याद गर्ने, मलाई केले गाह्रो, मलाई फिजिकल सिम्टमले गाह्रो हुन्छ, मलाई छातीबारी हुन्छ त्यसरी गाह्रो हुन्छ, मलाई झुम्म पार्छ त्यस कारण गाह्रो हुन्छ, मलाई झुम्म नपारे केही फरक पर्दैन, मलाई केही शारीरिक लक्षणहरू आउँछन्, यता कता गाह्रो बनाउँछ, आँखामा कस्तो धमिलो भए जस्तो हुन्छ, छाती भारी होला, अथवा ढुकढुक हुन्छ होला, अथवा सास फेर्न गाह्रो हुन्छ होला, अथवा पेट पोल्छ होला, अथवा तिघ्रा पिँडुलाहरूलाई असहज हुन्छ होला। मलाई फिजिकल सिम्टमका कारणले गाह्रो छ, एउटा कम्पोनेन्ट। मलाई फिजियोलोजिकल रेस्पोन्स आउँछ, यस्तो रेस्पोन्स लक्षण आउँछ, त्यसले मलाई आपत पार्छ, एउटा महत्त्वपूर्ण कम्पोनेन्ट यो होइन। मलाई फिजिकल सिम्टम केही पनि आउँदैन, तर मलाई नेगेटिभ थट आउँछ यत्तिकै, मलाई यत्तिकै नेगेटिभ थट आउँछ, बुझ्ने? जस्तै कुनै विषय आउँछ त्यसलाई म नेगेटिभ थट आउँछ, कुनै घटना घट्छ मलाई नेगेटिभ थट आउँछ, केही बहस हुन्छ, कतै केही देख्छु सुन्छु बुझ्छु मलाई नेगेटिभ थट आउँछ, कुनै पनि यतापट्टि कसैले केही भन्छन् मलाई नेगेटिभ थट आउँछ। भनेको मतलब मलाई नेगेटिभ थट आउँछ, त्यस कारण मलाई गाह्रो छ। मलाई सब यो आपत पर्नुको पछाडि मेरो नेगेटिभ थट हो भन्यो। अघि भन्यो मलाई आपत पर्नुको पछाडि मेरो फिजिकल सिम्टम भन्यो है। आफ्नो के हो पत्ता लगाउनु पर्यो, बुझ्नु पर्यो, मलाई के भइरहेछ किन भइरहेछ थाहा पाउनुपर्छ। कसै कसैलाई होइन मलाई केही छ नेगेटिभ थट पनि अथवा फिजिकल सिम्टम भन्दा पनि महत्त्वपूर्ण मलाई इमोसन ब्यालेन्समा आउन सक्दैन, मेरो भावना कन्ट्रोलमा आउन सक्दैन, मलाई रिस कन्ट्रोल हुन सक्दैन, मलाई माया कन्ट्रोल हुन सक्दैन, मलाई घृणा कन्ट्रोल हुन सक्दैन, सरी मलाई पछुतो कन्ट्रोल हुन सक्दैन, मलाई आउने दिगदारीपन कन्ट्रोल हुन सक्दैन, मेरो भावनात्मक पक्ष हाबी हुन्छ, त्यस कारण मलाई गाह्रो छ। ओभरल्याप त हुन्छ, थट र इमोसन ओभरल्याप होला, थटले इमोसनलाई एफेक्ट पार्ला, इमोसनले थटलाई एफेक्ट पार्ला, ओके ठिक छ। तर मुख्य कम्पोनेन्ट के छ त भने, मुख्य फिचर कुन छ त भने मलाई के पक्षले आपत पारेको थाहा पाउनुपर्छ। अघि हामीले जोड्यौँ फिजिकल सिम्टम, त्यसपछि जोड्यौँ कग्निसन सोच, त्यसपछि जोड्यौँ इमोसन। होइन मलाई अरू के होइन, मुख्य मेरो भावनाले गाह्रो पार्छ। अर्को जोड्यौँ हामीले वातावरण, मलाई केही आपत छैन है, मलाई वातावरणले मलाई ट्रिगर गर्छ, दुईजना गफ गऱ्यो भने मलाई ट्रिगर गर्छ, कसैलाई केही भयो भने मलाई ट्रिगर गर्छ, केही हुन खोज्दैछ भने मलाई ट्रिगर गर्छ। ध्यान दिनु है। अब मैले बुझाउन अर्को महत्त्वपूर्ण फ्याक्टर के छ त, मेरो पर्सनालिटी नै त्यस्तो छ, त्यस कारण मलाई ट्रिगर गर्छ, मलाई आपत पार्छ, मलाई गाह्रो हुन्छ। मलाई गाह्रो किन हुन्छ है, मेरो व्यक्तित्वै त्यस्तै छ, म त्यस्तै बुझ्छु, त्यस्तै मनन गर्छु, मेरो स्वभावै त्यस्तै छ, मेरो ट्रेड नै त्यस्तै छ, मैले देखाउने यो एटिट्युड फ्याक्टर नै त्यस्तो छ, त्यस कारण मलाई गाह्रो छ। अर्को कम्पोनेन्ट के छ, मेरो बिहेभियर प्याटर्नले मलाई गाह्रो छ। अरू सबै ठिक छ तर मेरो व्यवहार यस्तो गर्छु कि त्यसले व्यवहारले मलाई गाह्रो बनाइहाल्छ, म यस्तो व्यवहार गर्न बाध्य हुन्छु, त्यही भएर मलाई गाह्रो हुन्छ। त्यस कारण मलाई किन गाह्रो हुन्छ म मनन गर्न ट्राई गर्ने, मलाई के के त्यस्तो चिज छ, त्यस्तो विषय छ, त्यसले मलाई एफेक्ट गर्छ, त्यसले मलाई गाह्रो बनाउँछ, त्यो ध्यान दिने, बुझ्ने? मलाई अनि हो त्यो थाहा पाए मात्रै भने चाहिँ मुख्य भित्री कुरा थाहा पाउन सजिलो हुन्छ कि। मलाई अरू के मुख्य चाहिँ अरूभन्दा पनि मुख्य यही कुराले चाहिँ मलाई गाह्रो बनाउँदो रहेछ। कसै कसैलाई दुईवटा कुराले, मलाई सोचले गाह्रो बनाउँछ, अनि त्यसपछि सोचले, अनि त्यसपछि भावनाले गाह्रो बनाउँछ। याद गर्ने होइन, मलाई अरू केहीले गाह्रो बनाउँदैन, फिजिकल सिम्टमले गाह्रो बनाउँछ, फिजिकल सिम्टम पछि इमोसनले गाह्रो बनाउँछ, किन फिजिकल सिम्टमले इमोसन ल्याउन सक्छ। ध्यान दिनु है, मलाई फिजिकल सिम्टम पनि आउँदैन, इमोसन पनि आउँदैन, त्यस्तो केही पनि आउँदैन। पहिला मलाई नहुने सोच आउँछ, सिधै नहुने सोच आउँछ, त्यसमा मलाई गाह्रो छ। त्यस कारण यी चार पाँचवटा यस्तो महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा छ कि मलाई केले गाह्रो बनाउँछ भनेर मैले मनन गर्न ट्राई गर्ने। मलाई केले गाह्रो बनाउँछ, भलै दुई तिनवटा आउन सक्छ, त्यो मैले अघि नै पनि जोडेँ, ओभरल्याप हुन सक्छ, एकले अर्कालाई सपोर्ट गर्न सक्छ, एकले अर्कालाई झन् बल दिन सक्छ, एकले अर्कालाई मलजल गर्न सक्छ, तर मलाई केले गाह्रो छ भनेर याद गर्ने। अब यसका आधारहरू भनेका यो सबै मलाई यो कुरालाई लिएर मलाई गाह्रो छ भन्नुको पछाडि त अन्य पक्षहरू पनि हाबी हुन्छ, तर फुटाएर हेर्दा, टुक्र्याएर हेर्दा मलाई किन गाह्रो छ मजाले बुझ्न ट्राई गरौँ, मजाले तपाईँले लेख्न नि सक्नुहुन्छ। ल, तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँलाई मुख्य केले गाह्रो छ, तपाईँहरूलाई मुख्य केले गाह्रो छ, यो कुरा तपाईँले लेख्न सक्नुहुन्छ। केले गाह्रो छ? तपाईँको थटले गाह्रो छ भने थटले लेख्नु, होइन मलाई इमोसनले गाह्रो छ कि इमोसनले लेख्नु, एकछिन है। मलाई अर्को वातावरणले गाह्रो छ भने वातावरणले लेख्नु, होइन मलाई अर्को फिचर होइन, अरू मलाई खासै केही मलाई त्यस्तो गाह्रो छैन, मलाई बस फिजिकल सिम्टमले गाह्रो छ, फिजिकल सिम्टमले लेख्नु, होइन होइन त्यस्तो गाह्रो अरू कुरा छैन मलाई, मलाई मेरै व्यवहारले गर्दा गाह्रो छ, म यस्तो व्यवहार गर्छु त्यसपछि मलाई गाह्रो भइहाल्छ। जस्तै मालएडेप्टिभ बिहेभियर, म अल्कोहल खाइदिन्छु त्यस कारण गाह्रो छ, ओहो मैले गर्नु हुँदैन थियो त्यो, म एभोइड गर्छु, त्यो एभोइडेन्सका लिएर म कस्तो खत्तम, म एभोइड गर्छु खालिले गाह्रो छ। म एङ्गर रिसाउँछु त्यही भएर मलाई गाह्रो छ। रिस चाहिँ फेरि भावनात्मक पक्ष पनि हो, त्यसले व्यवहारमा देखाउने भन्नु हो। अथवा मलाई योले गाह्रो छ, मलाई त्यसले गाह्रो छ, तपाईँले स्पष्ट पार्न सक्नुहुन्छ तपाईँलाई केले गाह्रो छ, त्यो कुरा क्लियर हुने, एकदम क्लियर हुने है। अब यति क्लियर भइसकेपछि के हुन्छ भने म त्यो फिल किन गर्छु त, ओके त्यो मलाई फिल किन हुन्छ त्यसमा काम गर्न मजा आउँछ। म किन त्यो सोध्छु त, त्यो नसोच्न के गर्ने त्यसमा काम गर्न मजा आउँछ। म त्यस्तो बिहेभियर किन गर्छु त, त्यो व्यवहार नगरे त मलाई सजिलो हुँदो रहेछ, त्यसमा काम गर्न मजा आउँछ। त्यो स्टिमुलस अथवा त्यो स्ट्रेसरहरूप्रति मलाई के हुन्छ, स्ट्रेसरप्रतिको म कस्तो इन्टरप्रिटेसन गर्छु, त्यही भएर त्यो स्ट्रेसरप्रतिको एक्सेप्टेन्स अथवा त्यो स्टिमुलसप्रतिको सामान्य बनाउन ट्राई गर्न हेल्प गर्छ। मेरो कग्नेसनले आपत पर्छ भने म किन त्यस्तो सोध्छु, त्यसमा काम गर्न मजा आउँछ। हो, यो कुरा थाहा पाउने, त्यो थाहा पाउनुपर्छ है सबै। अब त्यसमा लिएर जस्तै मलाई मर्छु कि भन्ने डर लाग्छ, ओके अब मर्छु कि भन्ने डर किन लाग्यो भन्ने हुन्छ। मलाई शरीरमा लक्षण आएर मलाई मर्छु कि जस्तो लाग्यो कि होइन, मलाई अरू अरू कुरालाई यसो को को मरेकाहरू अन्दाज आउँछ अनि त्यो कुरालाई म एसोसिएट गर्छु, लिङ्क गर्छु, त्यही भएर मलाई त्यो मर्छु कि विषयलाई चाहिँ मैले जोडेको कारणले मलाई मर्छु जस्तो लागेको कि, अथवा मलाई मेरो बिहेभियर प्याटर्न नै कस्तो ढङ्गको छैन तर मलाई यस्तो व्यवहार गरेपछि मान्छे मर्छ भन्ने जस्तो लाग्छ, त्यही भएर म मर्छु जस्तो लाग्यो कि, मेरो मृत्यु हुन्छ जस्तो लाग्यो कि, अथवा के मलाई त्यो मर्छु जस्तो लाग्नु पछाडि यी चारवटा पाँचवटा कम्पोनेन्टले के मुख्य प्रभाव परेको छ त्यसैमा काम नगरेसम्म त्यो मर्छु जस्तो लागेको हट्दैन। त्यो बुझ्ने, त्यो ध्यान दिने, मलाई किन गाह्रो छ ध्यान दिने है। त्यो आज काम गरौँ है, त्यसमा तपाईँहरू बसेर यसो मनन गर्नु, खासै चाहिँ मलाई किन गाह्रो हुँदो रहेछ, खासै मलाई किन गाह्रो हुँदो रहेछ। मैले पाँचवटा कुरा भने यसमा जोड दिनु पर्यो, याद गर्ने। मैले के के भने दोहोऱ्याउनु, यसो बुझ्नु। वातावरणले मलाई गाह्रो पार्छ, मेरो वातावरण नै त्यस्तो ट्रिगरहरू, त्यस्तो स्ट्रेसरहरू, त्यस्तो अवस्थाहरू, त्यस्तो घटना परिघटना दुर्घटनाहरू, त्यस्तो इभेन्टहरू, त्यस्ता व्यक्तिहरू, त्यस्ता सिनारीहरू अथवा त्यस्तो आधारहरू देख्छु वातावरणमा, त्यही भएर मलाई गाह्रो भएको एउटा फ्याक्टर। त्यस्तो समाज, त्यस्तो समुदाय, त्यस्तो राजनीतिक पक्ष, त्यस्तो आर्थिक पक्ष, त्यस्तो सामाजिक पक्षकै विषयलाई लिएर, त्यस्तो व्यक्तिगत पक्षलाई लिएर म चाहिँ पीडित हुन्छु। त्यो मेरो मुख्य ट्रिगर बनाउनको लागि भूमिका खेल्ने भनेको वातावरण हो, त्यसले मलाई गाह्रो बनाएको हो भने अब वातावरणलाई कसरी म एडप्ट हुने, कसरी एडजस्ट हुने, कसरी डिल गर्ने, कसरी घटना परिघटनालाई सामान्यकरण गर्ने, मिलाउने भन्ने हुन्छ। होइन होइन, मलाई वातावरणले खासै आपत पार्दैन, मलाई मेरो मिनिङले आपत पार्छ। म दोहोऱ्याउँदैछु है, म यस्तो सोध्छु, तिललाई पहाड बनाउँछु, क्याटास्ट्रोफाइजिङ, के सोच्ला जस्तो लाग्छ, माइन्ड रिडिङ, हरेक कुरालाई जर्नलाइज गर्छु होइन, घटना परिघटनालाई मैले ओभर जर्नलाइज गरेर म आपतमा पार्छु, कग्निटिभ फ्याक्टर है, जुन सोचका कुरा बुझ्नै, आपत पार्छु। होइन, विषयवस्तुलाई म अल अर नथिङमा जान्छु, एकैछिनमा राम्रो भयो जस्तो, एकछिनमा नराम्रो भयो जस्तो, मेरो सोचका कारणले आपत पार्ने कुरा गर्दैछु म। होइन होइन होइन, म खास चाहिँ इमोसनल रिजनिङ, एकदम त्यो मेरो यस्तो सोच्छु कि त्यो म फिल गरेको कुरालाई नै फ्याक्ट मानेर म त्यसलाई गलत अपव्याख्या गर्छु, त्यस कारण मलाई गाह्रो छ है। कग्निटिभ फ्याक्टरको कुरा गरेको होइन, मलाई अरू केहीले गाह्रो हुँदैन। शारीरिक लक्षणले छातीबारी हुन्छ गाह्रो छ, ढुकढुक हुन्छ गाह्रो छ, यो त झुम्मा हुन्छ गाह्रो छ, ढाडतिर कता सोला हुन्छ गाह्रो छ, भित्र पेटमा अटस मटस हुन्छ गाह्रो छ, पैताला पोल्छ गाह्रो छ, यहाँ गाह्रो छ, त्यहाँ गाह्रो छ, मेरो फिजिकल सिम्टमले गाह्रो छ। अर्को कम्पोनेन्ट इमोसनले गाह्रो छ। म अरू केही छैन, मलाई फिल हुन्छ क्या जतिखेर एक्लोपनको फिल हुन्छ त्यस कारण गाह्रो छ, रिजेक्सनको फिल हुन्छ त्यस कारण गाह्रो छ, मलाई कस्तो रिजेक्ट गरे जस्तो लाग्छ त्यस कारण गाह्रो छ। अर्को भनेको मलाई डर फिल हुन्छ, आफै यत्तिकै डर लाग्छ, सरर डर लाग्छ, त्यस कारण मलाई गाह्रो छ। होइन, मलाई दिक्क लाग्छ, यत्तिकै दिक्क लाग्छ, मलाई केही भएको हुँदैन तैपनि मलाई दिक्क लाग्छ, त्यस कारण गाह्रो छ है। किन दिक्क लाग्छ, किन फिल हुन्छ कि अर्कै कम्पोनेन्टहरू छन्, त्यो एक दिन बहस गरौँला। किन म कग्निसनमा नेगेटिभिटी आउँछ, त्यो पनि अर्कै थप आधार छन्, त्यो पनि पछि गफ गरौँला। किन म सिचुएसनप्रति म सिचुएसनलाई नै सहज हुन सक्दिनँ, त्यसको पछाडि पनि कारण छ, त्यो पनि पछि बहस गरौँला। किन म यस्तो व्यवहार गर्छु, त्यसको पछाडि पनि केही कारण छ, त्यसलाई पछि बहस गरौँला। तर मुख्य कुरा यी चारवटा फ्याक्टरमा एनालाइसिस गर्ने, बुझ्नै? ल, मैले भनेको जे भन्दैछु तपाईँहरू बुझ्दै हुनुहुन्छ कि बुझ्दै हुनुहुन्न? मैले बुझाउन जानिरहेको छु कि छैन? एकचोटि मलाई यसो ठिकै छ भन्नु, अथवा होइन अलि मलाई बुझ्नै आएन, मलाई बुझ्नै सकिनँ भन्नु, तपाईँले यसो केही लेखिदिनु प्लिज, किनभने म त प्यारा एकोहोरो बोलिरहेको छु अनि त्यहाँ दोहोरो हुँदैन, अनि जे जानेछ त्यही बक्ने हो फरर। त्यही भएर तपाईँले मलाई हेल्प गर्न ट्राई गर्नु। तपाईँले भनेको बुझ्दै हुनुहुन्छ या छैन? छ भने बेहोस भए जस्तो हुन्छ, बेहोस भए जस्तो हुन्छको पछाडि नै के किन बेहोस भयो त्यो कारण छ। बेहोस भएको जस्तो हुनु भनेको बेहोस हुनु त होइन है, बेहोस भएको जस्तो हुनु त बेहोस हुनु होइन। एक दुईवटा क्वेसन एन्सरमा जाउँ ल, तपाईँहरू एक दुईवटा एकदम क्वेसन एन्सरमा जाउँ, तपाईँलाई म ट्राई गर्छु, म पनि ट्राई गरिरहेको छु। यो उधुमै केही हुनेवाला छैन, यसो एजुकेसन, साइको एजुकेसन, यसो साइकोलोजिकल सपोर्ट, यसो अवेरनेस, यसो बहस, छलफल, व्याख्या, चर्चा, परिचर्चा हो, विशेष गरी मनोविज्ञानलाई र मानसिक स्वास्थ्य सम्बन्धी समस्यालाई लिएर मैले यो ट्राई गरेको। तपाईँले मलाई जति बढी सपोर्ट गर्नुभयो त्यति बढी मलाई नि त यसो फुर्छ ओर्छ है। त्यही भएर बेहोस भए जस्तो हुन्छु, अब त्यो त बेहोस भएको त होइन, बेहोस भए जस्तो हुनु त नितान्त एउटा साइकोलोजिकल फिचर हो, यो त बेहोस भएको त हुँदै होइन। भने शारीरिक झमझम हुन्छ अनि मैले रोक्न खोज्दा रोकिन्छ, किन होला, कुन के रोक्न खोज्दा भए जस्तो हुन्छ, मुख अनि शरीर झमझम हुन्छ। बेहोस भए जस्तो हुने भन्ने बित्तिकै म बेहोस हुने समस्या यो 0% हो। मलाई यो बेहोसीको, मलाई गाह्रो हुनु इक्वल टु बेहोस होइन भनेर बुझ्नु पर्यो। मलाई गाह्रो हुने बित्तिकै नितान्त गाह्रो हुनु मात्रै हो र मैले त्यसलाई के पुच्छर झुन्ड्याइराख्नु पर्दैन, बुझ्ने, मलाई केही पछाडि बुझाउनु पर्दैन, बुझ्ने। बेहोस हुन्छु नै परेन, मलाई झुम्म पार्छ, यसको झुम्म पार्छ मात्रै सक्यो, झुम्म सक्यो, किन त झुम्म त म के हुन खोज्दैछु किन भन्नु पर्दैन नि। त्यो आफ्नै इन्टरप्रिटेसनले नै आफूलाई अझ अरू फिजिकल सिम्टम ल्याउने, अरू इमोसनमा डिस्टर्ब गर्ने, हेर्नु थटले इमोसनलाई हान्छ भने जस्तै, थटले बिहेभियरमा एफेक्ट पार्छ भने जस्तै, त नि नहुने सोचेपछि नहुने फिल गरिहाल्छ नि त्यो त। नहुने सोचेपछि यो चिसो भयो है सर, नहुने फिल गर्छौँ हामी। कालु पाँडे डाँडामा छ होला, कहाँ कहाँ माथि रमाइलो, यहाँ कता हो यो, पारी काठमाडौँ छ। तपाईँले यसो रमाइलो बसी बिहालो गरिदिएको है, कालु पाँडे डाँडा। ए मैले बुझाउनु ट्राई गर्छु है ल, म बुझाउनु ट्राई गर्छु है। के बुझाउन ट्राई गर्दैछु भने मर्छु कि फिल होइन, मर्छु भने सानो कुरा हो त, सानो कुरा भन्छ त उसले, पागल हुन्छु कि मर्छु कि त्यो सानो कुरा भनेर त होइन नि। यति जटिल कुरा यति फ्यास्समा हुन्छ त हुँदैन नि, हुँदै। कस्तो लाग्यो भने सर एउटा यत्रो साल दबाई खाएर तर यो एन्जाइटीको मूल जरा ग्यास्ट्रिक नै हो। ओके, होस्, हुनसक्छ। ग्यास्ट्राइटिक र एन्जाइटी मिथ हुन्, ढुक्क हुनु, मिथ हुन्, यिनीहरू एकअर्कासँग टाँसिन्छन्, याद गर्नु है। त्यही भएर एन्जाइटी डिल गर्न एन्जाइटी डिल नगरी ग्यास्ट्राइटिक ठिक हुँदैन, ग्यास्ट्राइटिक ठिक नभए एन्जाइटी ठिक हुँदैन। अब कुन चाहिँ पहिलो प्राथमिकता हो भन्ने हुन्छ। कुनै कुनै हकमा त ग्यास्ट्राइटिक भन्दा नि एन्जाइटी डिल गर्छ, आफै ग्यास्ट्राइटिक हुन फर्म हुन कम हुन्छ। किनभने एन्जाइटी भनेको थर्ड कग्निटिभ प्याटर्न अथवा विशेष गरी साइकोलोजिकल फिचर हो भने ग्यास्ट्राइटिक भनेको बायोलोजिकल फिचर हो। साइकोलोजिकल फ्याक्टरले बायोलोजिकललाई एफेक्ट परे जस्तै, हाम्रो बायोलोजीले साइकोलोजीलाई एफेक्ट परे जस्तै एकले अर्कालाई एफेक्ट गर्छ। यसलाई माइन्ड बडी रिलेसन भन्छ। माइन्ड बडी रिलेसन, मेरो पर्सेप्सन र मेरो बडीको सम्बन्ध छ भने, पर्सेप्सन र बडीको सम्बन्ध छ भने मैले त्यसलाई बुझ्न ट्राई गर्नुपर्छ, मैले त्यसलाई मनन गर्न ट्राई गर्नुपर्छ। हुनै मान्छेसँग बोल्न अँध्यारो अप्ठ्यारो लाग्छ, ढाड अरनीले टाउको नसा दुखे घाँटी। मान्छेसँग बोल्न लाज लाग्ने समस्या, सोसल फोबिया, अलिकति त्यसमा काम गर्ने। ल हेर्नु है त, अब जुम क्लासले के बुझ्नु पर्यो यत्रो साथीहरूले, यदि हामी यति छौँ यत्रो छौँ, एउटा कुरा चाहिँ नबुझ्नु पर्यो है। म्यासेज गर्दा सिधै, त्यो प्राइभेटमा भन्दा नि सिधै गर्दा राम्रो हुन्छ है यो, किनभने सबैले एन्जाइटीको म्यासेज त हेरौँ न, किनभने एकले अर्कालाई यसलाई नै यो यस्तो एन्जाइटी अरूलाई नै हुँदो रहेछ भनेर बुझ्ने बित्तिकै धेरै शान्ति हुन्छ। ए यो त सामान्य रहेछ त, सबैलाई हुँदो रहेछ भन्नु ठुलो अवेरनेस हो, ठुलो सचेतना हो, सबैलाई हुँदो रहेछ भन्नु, बुझ्नै, ठुलो सचेतना हो है। त्यही भएर ध्यान दिनु है, यो म्यासेज चाहिँ सक्नुहुन्छ भने अब फेरि पर्सनल म्यासेज नगर्ने हुन्छ नि, यसो लक्षण सम्बन्धी म्यासेज गर्दा हुन्छ, विशेष गरी एन्जाइटीको मात्रै, अरूको होइन। फेरि एन्जाइटी डिप्रेसनमा के फरक छ? एन्जाइटी र डिप्रेसनमा धेरै कुराको फरक छ। एन्जाइटी भनेको एकदमै बेचैन हुने, डर लाग्ने, चिन्ता हुने, पिर हुने र विशेष गरी घबराहट हुने हुन्छ। डिप्रेसनमा अर्कै हुन्छ, डिप्रेसनमा बेखुसी हुन्छ र इच्छाहरू हराउँछ। एन्जाइटीमा हराए हराए जस्तो, बेखुसी भए भए जस्तो हुन्छ, तर त्यो एन्जाइटीमा भएको बेखुसीपनलाई डिप्रेसन भन्दैन, त्यसलाई डिप्रेस मुड भन्छ। डिप्रेस मुड अरू समस्यामा नि हुन्छ, कसैलाई मानसिक समस्या छैन भने पनि डिप्रेस मुड हुनसक्छ, तर डिप्रेसन चाहिँ डिप्रेस मुड होइन। तर डिप्रेसनमा डिप्रेस मुड चाहिँ हुन्छ, अरू कुरामा पनि डिप्रेस मुड हुन्छ, तर डिप्रेसिभ डिसअर्डर क्लिनिकल्ली डायग्नोसिस गर्नुको पछाडि महत्त्वपूर्ण लक्षणहरू मिल्नुपर्छ र त्यसले एफेक्ट गर्ने फ्याक्टरहरू पनि महत्त्वपूर्ण हुनु पर्यो। अनि त्यसमा राम्रोसँग असेसमेन्ट गरेर, राम्रोसँग टेस्टहरू गरेर, राम्रोसँग इभ्यालुएसन गरेर, राम्रोसँग बिहेभियर अब्जर्भेसन गरेर, हिस्ट्रीहरू लिएर, भएभरका सबै कम्पोनेन्टहरूबाट हेरेपछि साइकोडायग्नोस्टिक टेस्टिङ भन्छ कि सबै गरेर फाइनल टेस्टिङहरू गरिसकेपछि मात्रै क्लिनिकल्ली उसलाई डिप्रेसन या एन्जाइटी भन्न पर्छ। यत्तिकै त डिप्रेसन भन्दा पनि डिप्रेसन, अर्को एन्सियस हुने बित्तिकै एन्जाइटी भन्नु त्यो इथिकल होइन। त्यो कुरा जान्ने, बुझ्ने, थाहा पाउने है। यसमा हामीले के बुझ्ने भने एन्जाइटीमा चिन्ता हुन्छ, पिर हुन्छ, डर हुन्छ, घबराहट हुन्छ, बेचैन हुन्छ भने डिप्रेसनमा त्यसको अर्कै हुन्छ, होपलेसनेस, निराशा, हेल्पलेसनेस, एकदमै बर्बाद भयो जस्तो असहाय महसुस, वर्थलेसनेस, म त खत्तम बेकामी मान्छे रहेछु जस्तो, पर्पोजलेसनेस, उद्देश्य पुरै हराए जस्तो, लोनलिनेस, एक्लो छु जस्तो, इन्ट्रेस्टलेसनेस, केही इच्छा छैन जस्तो, अनि अर्को भनेपछि पावरलेसनेस, शक्तिहीन भयो जस्तो, र ह्याप्पिनेसलेसनेस भनेपछि बेखुसी, बेखुसी, बेखुसी। कस्तो बेखुसी? हामीलाई कहिलेकाहीँ हुने बेखुसी बेखुसी होइन, त्यस्तो बेखुसी, संसारै अन्धकार लागे जस्तो, एकदमै दिगदारी। त्यसले गर्दा आफ्नो बिहेभियर प्याटर्नमा, त्यसले गर्दा इन्टरपर्सनल इफेक्टिभनेस माने इन्टरपर्सनल रिलेसनसिपमा, त्यसले गर्दा हाम्रो डेली लाइफमा, त्यसले गर्दा होइन फङ्सनिङमा चाहिँ हाम्रो समस्या हुनसक्छ। त्यो बुझ्ने। अब हामीले अब के बुझ्यौँ है, यहाँ अलिकति जोडिदिउँ। हामीले बुझ्यौँ के? हामीले के बुझ्यौँ भने मलाई गाह्रो हुनुको बायोसाइकोसोसल मोडल त एउटा छ, कि त मेरो बायोलोजिकल कारणले गाह्रो भएको, विशेष गरी न्युरोकेमिकल, विशेष गरी मेरो हर्मोन, विशेष गरी जेनेटिक फ्याक्टर, विशेष गरी मेरा अन्य ममा शरीरमा आएका दोष गुणहरूका कारणले भएको हो भने साइकोलोजिकल भनेको मेरो सोच्ने तरिका, मेरो सेल्फ इस्टिम, मेरो इन्टरप्रिटेसन मिनिङहरू, मैले गर्ने, मैले फिल गर्ने इमोसन फ्याक्टरहरू है, त्यसले एफेक्ट गरे हो नि त। अब इन्भाइरोमेन्टल फ्याक्टर कुन चाहिँले गरे हो मा मुख्य कम्पोनेन्ट मलाई सोचका कारणले मलाई गाह्रो भएको अरू सहायक हुन्, होइन मलाई इमोसनको कारणले मलाई गाह्रो भएको अरू सहायक हुन्, होइन मेरो फिजिकल सिम्टमले मलाई गाह्रो भएको अरू सहायक हुन्, होइन मेरो बिहेभियर प्याटर्नले मलाई गाह्रो भएको अरू सहायक हुन्, होइन मेरो वातावरणीय पक्षले मलाई गाह्रो भएको इन्भाइरोमेन्टल फ्याक्टर मलाई गाह्रो भएको त्यो अरू होइन, त्यो कुरा बुझ्ने, त्यो थाहा पाउने, त्यो चाहिँ मनन गर्न ट्राई गर्ने भन्दै यो कुरा बुझ्न ट्राई गर्ने।
अब फिजिकल सिम्टम शरीरमा आइहुँदा के गर्ने? ओके, ल यसमा बहस गरौँ। आजको बहस 45 मिनटको हुन्छ जम्मै, त्यसपछि अटो अफ हुनसक्छ है। कहिलेकाहीँ चाहिँ अटो अफ भयो भने तपाईँ एक्सेप्ट गर्नु है। हामी जुम क्लासमै छौँ। यो जुम क्लास चाहिँ मैले तपाईँहरूलाई यो सकेपछि पनि तपाईँहरू अटो अफ भएपछि यता टिकटकमा जोडिन सक्नुहुन्छ, किन आजको मेरो एकोहोरो बहस भएको कारणले मैले यो टिकटकमा नि मैले राखिदिएको छु है। त्यस कारण जुमको साथीहरूले चाहिँ त्यो कुरा मनन गर्नुहोस्। के बुझ्ने भने फिजिकल सिम्टम शरीरमा आउँछ भने के गर्ने? अब फिजिकल सिम्टम कसरी आउँछ भनेर पहिला बुझ्ने। त्यो विभिन्न थ्योरीहरूमा विभिन्न व्याख्या विश्लेषण गरे हुन्छ। कुनै थ्योरी, क्यानन बार्डको थ्योरी, जेम्स ल्याङको थ्योरी, टु फ्याक्टर थ्योरीमा के भने हुन्छ, विभिन्न भने हुन्छ। कहिले पहिला फिजिकल सिम्टम आउँछ अनि इमोसन आउँछ भनेको छ, कहिले फिजिकल सिम्टम इमोसन सँगै आउँछ भनेको छ, कसैले फिजिकल सिम्टम आउँछ त्यसपछि कग्निटिभ एउटा लेभल लाउँछ त्यसपछि मात्रै इमोसन आउँछ भनेको छ, विभिन्न भनेको छ। तर कुरो के छ भने फिजिकल सिम्टम किन आउँछ त्यसका पछाडि धेरै कम्पोनेन्ट छन्। सिधै थटले हान्न नि सकेका हुन्छ, विभिन्न छन्, त्यसमा अहिले नजाउँ। केमा जाउँ भने फिजिकल सिम्टम आएपछि मलाई कुन प्रकारको फिजिकल सिम्टम आएको, डिप्रेस भएर मलाई फिजिकल सिम्टम आएको भने एकदम नमिठो फिलिङ्स आएर यहाँनिर गाह्रो भएको, पिरो चिसो भएको हो कि होइन, मलाई ढुक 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 बेचैन भएर गाह्रो एन्जाइटी पेनिकको कारणले भएको हो कि, मलाई जनरलाइज एन्जाइटी गरेर त्यो बिस्तारै बिस्तारै सोच्दा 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 गाह्रो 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 सोच्दा सोच्दा भएको हो कि, अथवा मलाई बोर्डरलाइन पर्सनालिटी छ भने मलाई त्यो इमोसन रेगुलेट गर्न नसकेर आएको फिजिकल सिम्टम छ कि, एङ्गरको कारणले पुरै त्यो झन्झनाट छ कि शरीरमा, मलाई कुन फिजिकल सिम्टम आएको। तर यसो बुझ्दाखेरि यहाँ प्रायः फिजिकल सिम्टम आउने भनेको एन्जाइटीमा फिजिकल सिम्टम, विशेष जनरलाइज एन्जाइटी हुँदा र पेनिक हुँदा चाहिँ फिजिकल सिम्टम ढुकढुक हुने, बेचैन हुने, झुम्म गर्ने, गाह्रो बनाए जस्तो हुने हुन्छ। फिजिकल सिम्टम पनि कुन लक्षणको के कस्तो आउँछ भन्ने हुन्छ। सबैको फिजिकल सिम्टम सबै तरिकाले आउँदैन, तर त्यो पनि कुन लक्षण भने कुन डिसअर्डरको, कुन प्रब्लमको कारणले कस्तो फिजिकल सिम्टम आउँछ भन्ने हुन्छ, बुझ्ने? कुन फिजिकल सिम्टम, हेलो, अब सकिहाल्छ। कुन फिजिकल सिम्टम कसरी आएको भन्ने हुन्छ त्यो बुझ्ने। फिजिकल सिम्टम आउँदाखेरि सबभन्दा सजिलो उपाय फिजिकल सिम्टम आउँदा आउन दिने, त्यसलाई रोक्न नखोज्ने, आइज नि त ल ठिकै छ भनेर ट्राई गर्ने। मलाई फिजिकल सिम्टम रोक्नको लागि मेरो कग्नेसनहरू रोक्ने, फिजिकल सिम्टमहरू रोक्नको लागि भने इमोसन डिल गर्न ट्राई गर्ने, बरु व्यवहारै चेन्ज गरेर फिजिकल सिम्टम रोक्न सकिन्छ, फिजिकल सिम्टमलाई डिमान्ड गरेर रोक्न सकिन्छ, आइज ल म ढल्न तयार छु भन्न सकिन्छ। हामीले सकेसम्म फिजिकल सिम्टम मिलाउनको पछाडि हामीले यस्ता यस्ता कन्टेन्टहरू, स्किलहरू सिक्ने। धन्यवाद। बुझ्ने, त्यो ध्यान दिने, हामीले त्यो मनन गर्ने। हामी कालु पाण्डे डाँडामा छौँ है, यसो इन्फर्मेसन पनि दिइहालेँ, तपाईँहरू पनि आउँदा हुनुपर्छ। कस्तो रमाइलो पारी काठमाडौँ एकदम, म तपाईँहरू आउँदा हुन्छ है, रमाइलो ठाउँ। धेरै रिस उठ्छ, के गर्ने भन्दा अब मैले उसलाई एक्सेप्ट गरिनँ भने मलाई रिस उठ्ने हो। उसको कन्सेप्टलाई मैले, उसको थेसिसलाई मैले, उसको थ्योरीलाई मैले, उसको विचारलाई, उसको इच्छालाई, उसको भनाइलाई, उसको मान्यतालाई मैले स्वीकारिनँ भने मलाई रिस उठ्ने हो। मेरा कुरालाई उसले स्वीकारेन भने मलाई रिस उठ्ने हो। यसको लागि डायलेक्टिकल बिहेभियरलाई एप्रोच लगाउने, मैले उसलाई स्वीकार्नुपर्छ, मलाई चित्त नबुझे पनि उसले गरेको व्यवहार सामान्य मान्नुपर्छ। त्यो के एकदम एफेक्ट पुरै मलाई पुरै एफेक्ट गर्छ भने चाहिँ एक्सेप्ट नगर्ने हो, तर शान्तिना कुरालाई स्वीकार्न सिक्ने हो, त्यो हुन्छ है। त्यो अब हामी फिजिकल सिम्टममा जाउँ न पहिला, त्यसपछि यो अरू एकछिनमा बहस गरौँला। फिजिकल सिम्टममा बहस गर्नुपर्दा मलाई फिजिकल सिम्टम आउँछ भने मलाई किन आएकै बुझ्ने पहिला त, मलाई किन आइरहेछ यो, ल मानौ मलाई मर्छु कि जस्तो लागेर आएको होला, भनेपछि मर्छु कि जस्तो लाग्न छोड्ने पऱ्यो नि त। मलाई मर्छु कि जस्तो लागेर फिजिकल सिम्टम आएको भने मर्छु कि जस्तो भन्न छोड्ने, अनि फिजिकल सिम्टमै आउँदैन। कसै कसैलाई यत्तिकै फिजिकल सिम्टम आउँछ है, कसै कसैलाई यत्तिकै शारीरिक लक्षण आउँछ। एकछिन यहाँ एउटा हेरिदिन्छु है। मलाई यत्तिकै फिजिकल सिम्टम आउँछ भने यहाँ यो गर्न मिल्दो रहेछ, म ब्याक। यत्तिकै फिजिकल सिम्टम आउँछ भने के बुझ्ने भने यत्तिकै फिजिकल सिम्टम आउँछ भने त किन आयो त? यत्तिकै त आउँदैन नि मान्छेलाई। कसै कसैलाई मात्रै यत्तिकै फिजिकल सिम्टम आउने, यत्तिकै गाह्रो भइदिन्छ, केही सोचे आउँदैन। सोमाटोफर्म भयो भने यत्तिकै फिजिकल सिम्टम आउँछ। सोमाटोफर्म विशेष गरी केही भएको शरीरमा केही लक्षण, केही समस्या छैन, बायोलोजिकल केही प्रब्लम छैन, तर साइकोलोजिकल फ्याक्टरले उसलाई एफेक्ट गर्न सक्छ, त्यसले हुनसक्छ। कहिलेकाहीँ इन्भाइरोमेन्टल भनेको वातावरणीय, जस्तै आज चिसो छ यहाँ, हामी धेरै हाइटमा छौँ, त्यसले ला के भयो जस्तो हुनसक्छ। कसैलाई तातोको अवस्था हुन सक्छ, कसैले होइन बडीले किनै मिसइन्टरप्रिटेसन गर्छ दिमागले, त्यति बेला फिजिकल सिम्टम आएको हुनसक्छ। अथवा प्रायः जसो मानसिक समस्याको हकमा त फिजिकल सिम्टम आउने भनेको त उसको नेगेटिभ थटले नै आउने हो, यतिकै आउँदैन फिजिकल सिम्टम। उसको नकारात्मक सोचले बाहेक उसलाई फिजिकल सिम्टम आउने कमै हुन्छ, यो ध्यान दिने, बुझ्ने, त्यो कुरा बुझ्ने, सबै कुरा मनन गर्न ट्राई गर्ने, मलाई अनि डिमान्ड गर्न ट्राई गर्ने। सेल्फ डाउट हुन्छ, अब सेल्फ डाउट त एभिडेन्स सहित डाउट गर्ने, जसलाई डाउट हुन्छ प्रमाणसहित डाउट गर्ने, प्रमाण छ भने डाउट गर्नै पर्छ। जस्तै भित्र शरीरमा साह्रै केही छ, समस्यै छ, डक्टरले डायग्नोसिसै गरिदिइसक्नु भएको छ भने डाउट गर्नु परेन, जान्छु कि क्या हो भनेर। तर केही छैन भने आफै अज्युम नगर्ने, आफै व्याख्या नगर्ने, सेल्फ डाउट। भिडियोले अहिले ठिक भएको छु, भिडियोले ठिक हुनु भनेको त अवेरनेसले नै सजिलो हुने भएको भनेको। म अवेर छु, म अवेर भएँ, मैले बुझेँ, म क्लियर भएँ, अनि त्यसपछि त्यो खासै के रहन्छ भन्ने बुझेँ भने हो। भिडियोले ठिक बनाएको होइन, तपाईँले बुझेर ठिक बनाएको, तपाईँले बुझ्नुभयो कुरा कि ए ल के रहन्छ भनेर बुझ्या हो। यो ठुलो रोग लागे जस्तो लाग्छ चेकअपमा केही देखिँदैन। अब यहीँ हेर, यहीँ कति राम्रो एउटा उदाहरण आयो, राम्रो मतलब उदाहरणको लागि राम्रो। ठुलो रोग लाग्छ जस्तो हुन्छ, ठुलो रोग लाग्छ जस्तो किन भएको? ठुलो रोग लाग्छ जस्तो किन भएको? लिङ्क गरेर हो कि, अथवा यस्ता यस्ता आधार छन् ठुलो रोग लागेपछि मेरो परिवारको बर्बादी हुन्छ सोचेर हो कि, अथवा कसैको देखेर हो कि, अथवा त्यसपछिको परिणामलाई लिएर एउटा अपव्याख्या गरेर हो कि, किन लाग्यो त? डक्टरले केही छैन भने केही छैन हो नि त। मलाई डक्टरले केही छैन इक्वल टु केही छैन हो, किन त्यसमा तनाव लिएर बसिराख्नुपर्छ त? मैले होइन भन्न सिक्ने, मलाई घटना घट्छ, सुन्नु त, म सकिहाल्छु है, बुझ्नु है, ध्यान दिनु। मलाई ठुलो रोग लाग्छ यत्तिकै भन्न पाइन्छ? यत्तिकै कहाँ भन्न पाउँछ त नि, पाउँदैन नि त, त्यो भन्नु हुँदैन नि त। किन भन्नु पर्यो? ठुलो रोग लाग्छ भने चाहिँ कति गाह्रो हुन्छ मनमा,
अनि यहाँ सुन त, अब किनभने त्यो गुटपाक
बुझ्ने भने मैले के बुझ्ने, होइन भन्न ट्राई गर्ने। त्यसलाई भन्छ मेरो ठुलो रोग लाग्ने प्रमाण छैन भने मैले होइन भन्न सिक्ने, मलाई नलागेको प्रमाणहरू एकट्ठा गर्ने, एभिडेन्स सब थोक हो। त्यो अलिकति
के अरे, किन अलिक पहिले पूजा त्यो के अरे गुटपाकको नि के अरे उसको नि के अरे गुटपाक के अरे
बुझ्ने, त्यो ट्राई गर्ने, त्यो यस्तो ट्राई गर्ने,
गुटपाक चाहिँ उसको चाहिँ टेम हुन्छ, टेम हुन्छ नि, हुन्छ अरे जति हुनु थियो।
यस्तो ट्राई गर्ने कि मैले भनेको गलत हो भन्न ट्राई गर्ने, होइन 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 यस्तो यो नहुने कुरा हो भन्न ट्राई गर्ने, विषयवस्तुलाई लिएर मैले यस्तो व्याख्या विश्लेषण गर्नु हुँदैन भन्न ट्राई गर्ने। त्यस्तो त्यो किनभने मलाई यस्तो नेगेटिभ सोचे मलाई कति गाह्रो हुन्छ नि त, यत्रो गाह्रो हुन्छ भन्ने थाहा भएपछि किन सोच्नुपर्छ त, होइन नि भनेर ट्राई गर्ने।
कति बजी आउने
हस्बेन्डले माया गर्नुहुन्न जस्तो लाग्छ। यो विषयमा व्यक्तिगत बहस गरौँ, यहाँ ग्रुपमा नगर्ने। अरूको विषयमा जोडेको कुरा यहाँ ग्रुपमा बहसै नगर्ने। म यो विषयमा छुट्टै आफ्नै तरिकाले तर्क दिउँला, तर यसमा बहस नगर्ने। राम्रो सोच आयो भने म त्यस्तो कुरा ठिक आफै गर्छु, ठिक छ।
हुन्छ ल, त्यही भोलि त मामाले गर्छ। अहिले मामा
यादहरूले मर्छु कि ढल्छु कि बेहोस हुन्छु कि जस्तो हुन्छ। अब यसको पछाडि पनि अर्को विषय जोडौँ है, मर्छु कि ढल्छु कि बेहोस हुन्छु कि। यसको पछाडि पनि मर्छु कि ढल्छु कि बेहोस हुन्छु कि पछाडि पनि यत्तिकै त भन्न मिलेन नि त।
माथि हामी भर्खर आइसकेको थियो, अनि तल आएपछि अनि बल्ल हामी निस्किन्छौँ।
यो एन्जाइटीको लक्षण हो भन्नु बुझ्नु। म मर्दिनँ, ढल्दिनँ, बेहोस हुन्न, म एन्जाइटीको लक्षण हो। अथवा यदि त्यसलाई नमान्नु भएन भने त त्यो पनि होइन। एन्जाइटी भनेको एउटा अवस्था हो।
होइन, भोलि पर्सि
एन्जाइटी भनेको यस्तो अवस्था हो जसमा आत्तिन्छ मान्छे, जस्तो नहुने नहुने सोध्छ, जसमा आफूले आफूलाई सम्हाल्नै सक्दैन। त्यो विभिन्न कारणले हुन्छ। त्यो कारणको पछाडि बरु वान टु वानमा बहस गरौँला कसैलाई आवश्यकता छ भने, किन भन्छ मलाई त्यो कतिपय त कारणै थाहा हुँदैन, यत्तिकै हुनसक्छ। त्यो वान टु वानमा हेल्प हुन्छ त्यो, बुझ्नु है? त्यो ट्राई गर्ने, यत्तिकै हुन्छ भन्न कहाँ पायो त नि, बुझ्नु है? यो ध्यान दिने।
अनि त कहाँ छ नि त्यो
त्यो के बुझ्ने भने मलाई यत्तिकै सोच्नु, यत्तिकै मनन गर्नु, यत्तिकै अन्दाज गर्नु, अब मैले घटाइदिनुपर्छ, यो बढी हो भन्न ट्राई गर्ने। मर्छु कि जस्तो लाग्दा मर्दिनँ कि भन्ने खोज्ने, हुन्छ कि हुँदैन कि रूपान्तरण गर्ने, हुँदैन नै भन्न ट्राई गर्ने। यसो अर्काले भनेको नि सुन्ने, परिवारले भने हुँदैन यसको त हुँदैन हो, तिमीहरू केही बुझ्दैनौ होइन, ए उसले हुँदैन भनिसक्यो त मैले किन हुन्छ भन्ने हो र? अनि डक्टरले होइन केही छैन भन्छ, केही छैन नै हो, होइन मलाई त्यस्तो लाग्छ भन्न पाएन। मलाई त्यस्तो लाग्छ भन्ने बित्तिकै मेरो कग्निटिभ कम फ्याक्टर हो भनेर बुझ्ने। होइन होइन मलाई लागेको मात्रै हो, यसमा ठुलो कुरो गर्नु हुँदैन, मलाई त्यस्तो लागेको मात्रै हो, मैले यसरी बुझ्नु हुँदैन भनेर आफूलाई काउन्सिलिङ गर्न ट्राई गर्ने क्या, आफूले आफूलाई काउन्सिलिङ गराउने हो यस्तो अवस्थामा,
धेरै कुरा नगरौँ, पाँच सरसँग छु भनेर मैले के देखाउनु खोजेको।
बुझ्ने?
त्यो सिलाइ काम सानो पुगाएपछि चट्टी बाटो
त्यो कुरा ध्यान दिने है। अब कुरा त्यो हो, जहिल्यै एभिडेन्स जान्ने, जहिल्यै कन्सेप्टहरू तयार गर्ने, जहिले घटना परिघटनालाई लिएर यस्तो हेल्दी व्याख्या विश्लेषण गर्न ट्राई गर्ने होइन।
यहाँ
कुनै पनि कुरालाई लिएर अलि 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 प्र्याक्टिकल हुने, यत्तिकै तडपिनको पछाडि त जे पनि हुनसक्छ, त भने जे कुराले पनि तडपाउँछ, तडप्यो भने फेरि तडपिँदै पनि नबस्ने हो। आफूलाई बुझाउनु पनि त ट्राई गर्नुपर्छ नि, आफूलाई बुझाउने, आफूलाई सिकाउने, आफूलाई सम्हाल्ने,
एक ज्वाइँको मामला आएको।
याद नै। अब सपोर्ट लिने नभए अनलाइन क्लासहरू हुन्छन्, क्लिनिकहरू हुन्छ, धेरै ठाउँ छ, थुप्रै ठाउँ छन् नि।
यहीँ छु है म पनि। मैले देखाएको।
त्यो कुरा ट्राई गर्ने, आफूले आफूलाई ट्राई गर्ने। एन्जाइटी सामान्य कुरा हो, धेरै ठुलो कुरै होइन। कोहीले मात्रै आपतकालीन स्थितिमा मात्रै मेडिसिन खाने, भने चाहिँ धेरै ट्याक्क खाएको छ, त्यो झन् बेन्जोको लत लाग्यो भने के हुन्छ, बुझ्नु है? जहिले त्यो होइन। साइकाट्रिस्टले नखा, यसको नखा, ए नखा भने नि खाएको छ, लुकी लुकी खाइरहेछ, मागी मागी खाइरहेछ, त्यो ट्राई गर्ने, आफूले ट्राई गर्ने है। र सबभन्दा महत्त्वपूर्ण कुरा एन्जाइटी सामान्य भन्न थाल्ने, यो संसारभरिलाई हुन्छ भन्नु ट्राई गर्ने। यो यति सामान्य हो कि हेर्नु त भिडियो हेरेर सजिलो हुने भनेपछि के कति सामान्य हो आफै बुझ्नु न। भिडियो हेरेर सामान्य हुने, साइको एजुकेट भएर सामान्य हुने, के एकैछिन यसो दुई तिनजना ए यस्तो समस्या भएको रहेछ भन्ने बुझेपछि सामान्य हुने होइन। यो विषयको यो अलिकति राम्रोसँग अवेर भएपछि सामान्य हुने भनेपछि सामान्य हो भनेर बुझ्ने। डिप्रेसन पनि सामान्य हो, सामान्य हो भन्दै फेरि औषधि छोड्ने पनि होइन। सामान्य हो भन्दैमा क्लिनिकल प्र्याक्टिसभन्दा बाहिरतिर गएर अरू अरू हुने नहुने कार्य गर्ने पनि होइन, यत्तिकै होइन,
अब मिना फोन आयो लौ फेरि
त्यो बुझ्ने। यहाँसम्म डिस्टर्ब हो क्या खास चाहिँ।
अब बादशाहको अब एउटा छोटो मिठो कुरा हो।
यहाँ यिनी चाहिँ
साउन्ड सानो एकछिन हेर्नु, सानो साउन्ड बनाइदिनु म सकिहाल्छु, किनभने यहाँ अलिक फिलै भएन क्या, साउन्ड सानै त्यो लाइभ पनि यहाँ डिस्टर्ब हो क्या साथीहरू हुनुहुन्छ,
यहाँ यति चाहिँ त्यो
सानो सानो हुने ल बाहिर ल बाहिर।
त्यो कुरा ट्राई गर्ने। एन्जाइटी, डिप्रेसन, विशेष गरी सामान्य मानसिक समस्याहरूलाई सामान्य मान्न ट्राई गर्ने, सामान्य मनोपीडाहरूलाई नर्मल भन्न ट्राई गर्ने, बुझ्ने।
चाहिँ।
यस्तो हुन्छ पेनिक, जनरलाइज एन्जाइटीहरू, सोसल फोबियाहरू, भलै यसले एफेक्ट बढी गर्यो होला, यसो भन्दा मलाई स्ट्राटेजी आएन होला, मैले राम्रो ट्रिटमेन्ट पाइनँ होला, मैले राम्रो यो विषयमा मैले सपोर्ट पाइनँ होला, यो विषयमा म आफ्नै पर्सनालिटीले मलाई दुःख दियो होला, यो विषयमा मेरो माइन्डसेट, यो विषयमा मैले गरेको पास्ट एक्सपिरियन्सले गर्दा मलाई टर्चर र ट्रिगर गर्छ होला, तर पनि म एन्जाइटी सामान्य हो भनेर बुझ्ने। सामान्य भन्दा नि सामान्य लक्षणहरू हो यसका। जति आपत परे पनि यो खासै ठुलो कुरो होइन भनेर ट्राई गर्ने, बुझ्ने? बुझ्ने भन्दै अब आज यतिकै रमाइलो तपाईँहरूलाई। अब हिप्नोसिस थेरापी यो विषयमा म बोल्दिनँ। विशेष गरी विश्व स्वास्थ्य सङ्गठनले जुनलाई एप्रुभ गरेको छ त्यो बाहेक हामी बोल्नु पाउँदैनौँ, बोल्ने नै होइन। सबभन्दा राम्रो भने दुईवटा एप्रोच, साइकोथेरापी काउन्सिलिङ एउटा र अर्को भनेको मेडिसिन। यी दुईवटा बाहेक चाहिँ अरू ट्रिटमेन्ट प्लान चाहिँ हामी बोल्दैनौँ यो विषयमा।
तल जाने हो के?
कता? ऊ त्यो डाँडामा
दिएर यहाँबाट तल सकियो।
कहाँ कहाँ जाने?
ठमेल जाने के हिँडिहाल्नु ढिलो हुन्छ।
ओके ल भन्दै हामी आजलाई यति गरौँ। हामी कालु पाण्डे डाँडामा छौँ, रमाइलो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद यति गन्थन मन्थन सुनिदिनु भयो। तपाईँहरूलाई केही परेमा 9851177320 मा सम्पर्क गर्न सक्नुहुन्छ। 9851177320 मा तपाईँले भाइबर म्यासेज वाट्सएप गर्न सक्नुहुन्छ। केही परेमा यसो सम्झिनुहोस् भन्दै तपाईँलाई यो मेरो मलाई पनि मजा आयो तपाईँहरूसँग बहस गर्दा, अवेर भएँ, ज्ञानी भएँ अलिअलि। जय होस्, नमस्कार।